म झगडा गर्ने खालको मान्छे चाहिँ होइन। अब उनीहरूको गल्ती छ भने उनीहरूले त्यो अलिकति ठुलो स्वर गर्छ नि, म पनि बोलिदिन्छु क्या, न त बोल्ने खालको मान्छे होइन। अलिकति आए चाहिँ अलिकति धेरै बोलेछु। पैसा 500 आए चाहिँ कसै लिन आउनु भएको रहेन रहेछ क्या, त्यही भएर यसो हेरेँ कि यहीँनिर रहेछ। कस्तो नभिजेको यो यार। ल राम्रोसँग कमाउनु अनि यसो पढाउनु नि दाइहरूलाई नि फेरि।
अब दाइ
सबैजनालाई शुभ बिहानी है, अमर लिम्बू भ्लगबाटै अनि हजुरहरूलाई स्वागत छ फेरि पनि अमर लिम्बू भ्लगमा। फेरि पनि हजुरहरूको माझमा एक दिन बाद भ्लग लिएर आएको छु। यो भ्लगलाई चाहिँ माया गर्नु होला, मन पराइदिनु होला है। अनि हजुरहरू सन्चै आरामै हुन्छ होला। मेरो त कुरै नगर्नु है, कति भन्नु है। आज चाहिँ लास्ट दिन हो सोल्टीहरूको घुमघाम, अनि भोलि त सोल्टीहरू गइहाल्नुहुन्छ। त्यही भएर आज चाहिँ हामीले सागर मैले प्लान गरे हो यता धरानतिर माथि माथि घुमाउने। अब हेरौँ कहाँ कहाँ घुमाउनु सकिन्छ। अब म जता घुमाए पनि हजुरहरूलाई भ्लगमा सबै देखाइहाल्नेछु। अनि यो भ्लग चाहिँ लास्टसम्म हेरेर इन्जोय गर्नु होला। यो पनि सिलिसक्यो त। यस ल हामी चाहिँ रेडी भइसक्यौँ अब। अनि यहाँ सोल्टीहरू पनि रेडी भइसक्नु भयो, यता बुन पनि रेडी भइसक्नु भयो। यता बिदाई गर्दै हुन्छ, के भन्दै हुन्थ्यो भन्नु?
ल राम्रोसँग जाने, राम्ररी डुलेर आउने, रमाइलो गर्ने, इन्जोय गर्ने, राम्ररी फर्किने, छिटै फर्किने
एकैचोटि।
अब तपाईँहरूलाई थाहा नै होला म गइसकेपछि अब टुङ्गो हुँदैन आउने।
ढिलो चाहिँ हुँदैन है हाम्रो आउनलाई चाहिँ नि मम्मी छिट्टै आउनुहुन्छ
के खोइ केही भन्नु न त लु।
भन्दिनँ मम्मी।
त्यही हो नि, अब बुहारीले भनेको जस्तो छिट्टै आउने, राम्रै
ए ल
राम्रै डुल्ने।
राम्रो डुल्ने।
दुई शब्द यही हो।
अरू कहाँ कहाँ डुल्ने?
अब टुङ्गो छैन अब।
भेरेटार पनि जाने, भेटटाङ पनि जाने,
भेट्रान कहाँ अरे,
भेरटाङ पनि जाने,
कहाँ?
भेरेटाङ
भेडे टाङ,
ए भेलेटार। मलाई नि त्यो खासै चाहिँ आउँदैन। मम्मीले चाहिँ भेलेटार भन्नुभएको रहेछ, त्यो मैले भनेको नि मिलेको छैन है। खोइ भेट खोइ के छ, भेलेटार नै भन्छु म चाहिँ।
भेटे टार कि भेटे
मम्मीको चाहिँ के अरे?
भेरेटाङ।
अँ बरु लेटाङ भन्नु बरु।
कति
नाच्नु दाँत झर्छ।
बेज्जत गरेको।
मोटो भ्लगर परेन नत्र टक्क गोब्रो सोब्रो राखेर यसरी देखाउँदै होला। अब हामी चाहिँ ट्याक ट्याक ठाउँ ठाउँमा भिडियो गर्दै हिँड्छौँ है त, किनभने मोटो भ्लगर परेन नि त। अब हुनु पर्यो भनेको मम्मीले हुनै दिनु हुँदैन।
मोटो मोटो हुनु मन छ तपाईँलाई?
मोटो भ्लगर भनेको बाइकमा हिँड्ने हो।
ए
म त के भन्नु मोटो।
होइन, म त मोटो हुनु मम्मीले नै
लो है लो बबाल बबाल
यतिको चाहिँ चाहिन्छ।
मार्केट खाने भयो मम्मी र भाउजूले अब यो भिडियोले। हिरोसँग चाहिँ भेट भइसक्यो है। अनि
हेलो हेलो हेलो,
ओइ किनेको हो क्या तैँले गाडी?
यो नयाँ हो नि, वान टेस्ट
अँ कतिमा किनिस्?
भन्दिनँ म,
भर्खर सोरुमबाट झिकेको, अब आफै हेर्नु न प्राइस होइन, सोरुम प्राइस कति छ।
भन्दिनँ म।
ओ भ्लगर, विजय भ्लगर, यहाँ आउन यहाँ यार। अब यो गाडी चाहिँ यसले किने अरे,
किनेको होइन यो, कतिमा दिएको?
उसको गाडी रहेछ कि
ए दान दिएको, बिलै गर यार।
दान गरिदिएको आज।
दान गरिदिएको। अनि किने भन्दै थियो त नि यसले त किनेको भन्दै थियो त नि।
किनेको छु भन्दै थियो, अँ भन्नु ल भन्दै थियो, तर नभनेको क्या, दान दिएको।
ल ल धेरै धेरै धन्यवाद, यसो नै दिइराख्ने।
किनेको भन्दा अँ भन्नु भन्दै थियो। ल ल ओके ल।
विजय भ्लगर है, युट्युबमा विजय लिम्बू सर्च गर्नु आइहाल्छ।
कहाँ कहाँ पुग्न आँटेको आज?
आज यसो धरानतिर,
धरान मात्रै खोलामा चिसो चिसो हावा खानु।
अब धरान कता माथि त्यो त अब देखाउनु पऱ्यो नि त सोल्टा सोल्टीहरूलाई उता ऊ।
ल राम्रोसँग जाऊ, ल राम्रोसँग।
ल ल दिँदै गर्नु है यसरी। ल अहिले चाहिँ हामी भेलेटार आइसकेको छौँ होइन, धरान छोडेर। अनि मैले अस्ति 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 धेरै भइसक्यो टाइम हामी आएको यहाँ। पैसा 500 आएको थिएँ, कसै लिन आउनु भएको रहेन रहेछ क्या। त्यही भएर यसो हेरेँ कि यहीँनिर रहेछ। कस्तो नभिजेको यो यार, पानीले पनि नभिजेको, कस्तो जानुपर्ने नि, त्यत्रो महिना भइसक्यो राखेको।
कस्तो लिनु नआउनु भएको हजुरहरू? म त साँच्चै राखेर गएको थिएँ नि, फेरि जिस्किएको थिइनँ नि, फेरि 500 फेरि छोडेर जानु पऱ्यो यार। यहीँनिर ल, यहाँनिर छ है, ल लिन आउनु होला। फेरि मैले छोडिदिएँ, छोडिदिएको मैले, अब लगोस् न अरूले नै। यहाँ आएर चाहिँ लगेर जानु होला। दामी मौसम छ, यो हो नि त मौसम भनेको होइन। आम्मा हेर्न अब यतिखेर कति गर्मी होला हाम्रोतिर, यहाँनिर यस्तो हुस्से छ है, के भन्नु अब, यति नै हो लाग्दैको। अब अहिले चाहिँ हामी नमस्ते झरना आइसक्यौँ होइन, अब पुग्नेवालामा छौँ, अलिक टाढै छ। अब आउनेहरूलाई थाहा भइसक्यो होला यो देख्ने बित्तिकै नमस्ते झरना आएर रहेछ भनेर होइन। अनि अहिले चाहिँ म हजुरहरूलाई चाहिँ के भन्छु भने, अब हामी जस्तै कति पछि आउनेहरूलाई चाहिँ त्यो हुन्छ नि बाहिरबाट सामानहरू लिएर उतै गएर मजाले झरना हेर्दै खाने भनेर चाहिँ त्यस्तो सोचले चाहिँ किनेर नआउनु होला। यहाँ पर त्यो टिकटहरू काट्ने ठाउँमा चाहिँ छिराउनु दिँदैन रहेछ। अनि हुन ठिकै गरे हो, किनभने पहिले हामी आउँदाखेरि यति फोहोर थियो, यति फोहोर थियो होइन, त्यो कुरमुरे सुरमुरे खाएकोहरू सबै फाल्ने क्या। अनि त्यही भएर चाहिँ छिराउनु नदिया होला, राम्रै गरे हो दाइहरूले। अनि मैले त्यत्रो रिक्वेस्ट गरेँ, हामी त्यस्तो फोहोर गर्दिनौँ यताउता भनेको मान्नै भएन क्या। अनि हजुरहरू चाहिँ त्यो सोचले चाहिँ बाहिरबाट किनेर नल्याउनु होला, बेकार हुन्छ है। अब हाम्रो त्यहाँ सामान र बेकार भयो, जुसजुसै खाइयो त्यहीँनिर, अनि फालियो त्यहीँ बोतल, अनि कुरमुरे सुरमुरे चिजबलहरू चाहिँ त्यतै राख्यो। त्यो सोचले चाहिँ नआउनु होला, हामी जस्तै धेरै दिन बाद आउनेहरूलाई चाहिँ थाहा हुन्न है। त्यही भएर यो मेसेज हजुरहरूको लागि है त। हो लाज गरिदिन्छ यार। कस्तो भइरहेछ सोल्टी?
निकै नै गाह्रो छ।
मलाई पो सोध्छ
कस्तो लागिरहेछ भाइ?
सेकेन्ड चोइस होइन म, बुझिस्?
जे गरे नि त अब त आउँदाखेरि अब त्यस्तो थिएन अरे, अनि के गर्नु त नि, यो पनि थिएन होला, यहाँ त हिलोहरू यस्तो चिप्लिँदै हिँड्नुपर्ने थियो होला।
अँ त्यसै त
अहिले त भर्खरै यो बनायो होला, यो सिमेन्टको ढलाइ सलाई गरेको होला, त आउँदा थिएन होला नि त, त्यही भएर सोध्या हो क्या कस्तो भयो भनेर तँलाई अहिले चाहिँ।
ठिकै डेभलप राम्रै भएको रहेछ, अरू कुरा त्यस्तै हो।
दामी त। बुनुलाई चाहिँ कस्तो लागिरहेछ? दामी। सास बढिरहेछ है। लास्ट लामो छ नि त नि, अझै उता परसम्म जानुपर्ने छ। अनि मलाई फेरि यस्तै सास बढ्यो भने चाहिँ मोटाए जस्तो महसुस हुन्छ क्या मलाई, तर यति साह्रो चाहिँ पहिले हुँदैन थियो क्या। यत्रो उकालो छ अझै, अनि त्यहाँदेखि उता अनि आइहाल्यो। हजुरहरू नमस्ते झरना आएर यहाँनिर चाहिँ अलिक सावधान भएर हिँड्नु होला है। यो पुल चाहिँ अलिकति डेन्जर छ, हेर्नु न यहाँ। यो म के भन्न चाहन्छु नि, यो पैसा उठाउनेहरूलाई चाहिँ यो चाहिँ फलामको बनाइहाल्नु पऱ्यो, यो अलिक मजबुत बनाउनु पऱ्यो। 35-35 उठाएर के गरे अब यो चाहिँ मजबुत बनाउनु पऱ्यो है। ए 35-35 उठाएर त्यहाँ हेर्नु भयो, त्यहाँ बाँसको छ यार। अनि हजुरहरू आइहाल्नु भयो भने चाहिँ अलिकति सतर्क सावधान भएर हिँड्नु होला, अलिकति डेन्जरै छ। अँ बाटोहरू चाहिँ यस्तै छ। अनि 35-35 उठाउँछ, अनि फलामको राख्नु र बाँसको राखिदिइरहेछ, अचम्म होइन। नमस्ते झरना चाहिँ यही हो। अनि पहिले हेरेको र अहिले हेरेको मलाई पहिलेकै ठिक लाग्यो। पहिले यो झरना यति ठुलो थियो, यति ठुलो थियो भन्नै सक्दिनँ म। नाम त्यसै नमस्ते झरना राखेको होइन जस्तो लाग्छ। अहिले हेर्नु न, यो माथिको पानीको फोर्स मात्रै आएको जस्तो लागिरहेको क्या, त्यो झिझिर्काहरू यस्तो उयो सानो आएको छ क्या। अनि अब हामी चाहिँ लागेको यो झरना हेरिँदैन, अब हाम्रो गन्तव्य अरूतिर छ। अनि त्यही हो, ठिकै छ, राम्रै छ। अनि यो यस्तो किन भयो भने थाहा पाइसकेँ मैले। अस्ति नै पहिले एउटा मान्छे खसेछ ढुङ्गा लाएर, त्यही भएर चाहिँ सेफ्टी लगाएको होला। तर सेफ्टी लगाए पनि तर अलिक ठुलो चाहिँ आउनु पर्ने हो पानी। यस्तो भयो भने चाहिँ यहाँ चाहिँ भाताभुङ्गा हुन्छ, मान्छे नै आउनु छोड्छ है एकचोटि आएपछि, जस्तै हामी जस्तो। अब हामी त हिँडिहाल्यौँ नि त देखेर।
अब हाम्रो गन्तव्य चाहिँ अब हेरौँ कहाँ पुगिन्छ। त्यो चाहिँ हामी मटका चिया खानु आइसक्यौँ है।
यो त उकालेर
भर्खर अलिक ह्यान्डसम देखिँदैन म।
अनि अहिले चाहिँ मेरो हल्का मुड खराब भइरहेछ, अघि त पुरै भइरहेको थियो, अनि अहिले चाहिँ अलिकति चिसो, यो भेलटारको चिसो के भन्छ यो मौसमले चाहिँ कुल गरिदिइरहेछ क्या। अनि के भएको थियो पो?
त्यो अलिकति त्यो प्वास सिपेको हो काण्ड चाहिँ,
तर पासिरे काण्ड हो यसले, अर्कै म अर्कै भन क्या, अलिकति अलिकति भन। पासिरेको मूल्य के थाहा, तर मलाई थाहा छैन, तर के थाहा। अँ भन।
तर अलिकति त्यहाँ होइन पर्सनल कुरामा आयो कि, त्यही भएर म नि अलिक कुटिमी जस्तो लाग्यो फेरि।
त्यस्तो मलाई चाहिँ त्यो के कुरा रिस उठेको थियो भने, ए बोलाएर लिएर आएछ भन्दा चाहिँ रिस उठेको क्या, अनि लिनु पनि गएको अरे
त्यही त नि।
ले त।
अनि त्यसपछि के हो थाहा तपाईँहरूलाई? त्यसपछि अमर डोनाले आमामामामा यो चिप्स खानु म 5 रुपियाँ दिन्छु भनौ।
त्यो तैँले भनिरहनु पऱ्यो, त्यो भिडियो म अगाडि नै यसरी माथि राखिदिइरहेको हुन्छु क्या, यसरी माथि नै थाहा हुन्छ।
त्यहाँ देखा न हौ, झन् यस्तो राम्रो भएको।
अँ हजुर,
त्यो भिडियो नगरी सन्चै भइरहेको थियो।
होइन अनि त्यसपछि
मैले भिडियो चाहिँ गरिरहेको थिएँ। कस्तो भएको थियो भने मैले उता तपाईँले भन्दै हुन्थ्यो नि कन्टेन्ट मिलो कन्टेन्ट, तर त्यो मैले जिस्केर भनेको थिएँ, म त चाहिँ त्यसरी गर्दिनँ क्या। जब उनीहरू निहुँ खोज्ने कुरा गर्छ नि, अब त्यस्तो अब उनीहरूको पोइन्ट अब नराम्रै छ भने नि उनीहरूले अब राम्रै कुरो गर्छ भने मात्रै म गरिदिन्छु क्या। अब मैले त त्यहाँ गएर नर्मली भने हो नि त, यो ड्यामेज भएको रहेछ यताउता भनेको, खोइ ठिकै भन्छ छैन छैन,
धन्यवाद, thank you भन्ने सिकेँ।
एकछिन बोल्दैछु अहिले भन्छु ल। अनि मटका चिया आइसक्यो, अनि त्यस्तै भएको थियो क्या कुरो।
अहिले तँलाई नै के हाल्ने
अनि तपाईँहरूले त्यही भिडियो हेरेर के हो कुरो कसो हो भन्नु सक्नुहुन्छ, को राइट को रङ।
फोटो चाहिँ खिच्दैन यहाँ
मैले हल्का चाहिँ अब रिसाएको झोकमा
ल चियर्स गर्ने यसरी।
अलिकति रिसमा चाहिँ के बोलेँ होइन, अलिकति नराम्रै बोलेर अलिकति झर्केर बोलेको छु।
ल
ला हामीसँग चाहिँ नगर्ने
त्यही झन्डै नि
ल चेस।
झन्डै
अनि अब मटका चिया खाँदै बोल्छु ल म। ला मेरो त फुटेको परेछ, ठिकै छ।
के फुटेको छ कि क्या यसमा?
कोकोनट रहेछ, सोध्नु न त्यस्तो।
भर्खरै अहिले फुट्यो नि त त्यहाँ नौसो झर्नामा हल्का झर्ना।
कस्तो रहेछ सोल्टी?
अनि
ठिक छ?
उता नि पाउँथ्यो, बिर्सेछु कि मैले लाने तपाईँहरूलाई।
हल्का त्यहाँनिर चाहिँ अलिकति म झर्केरै बोलेको छु,
ए म त्यता खान्थ्यौँ।
कहाँ कहाँ पाउँथ्यो त?
अनि अलिक मलाई पनि नराम्रो लाग्यो। अनि त्यस्तै बोल्नु भएन त्यो आन्टीले, त्यही भएर मैले के के भने लास्टमा चाहिँ भिडियो
तल छ त चियापत्ती
मड्का त पाउँदैन होला।
नगरेपछि मैले डेन्जरै बोलिरहेको छु।
मटका पनि पाउँछ।
मैले भिडियो चाहिँ गरेको थिइनँ, बन्द गरेपछि खतरै भएपछि अनि अहिले अलिकति नराम्रो लागिरहेछ।
हो र? मलाई थाहा
त्यही हो, हुँदै गर्छ कुरो भने त्यस्तो
म छु
ला
भेटिन्छ।
त, त्यो दाइ छ त हौ।
ए
यसो ढङ परेर
यसले चाहिँ
सर्क्यो
होइन, फिजा फिजा आएको थियो कि यस्तरी
त्यहाँनिर त्यस्तो मलाई के के भनिरहेछ, जाम गर्छ।
आउँदो रहेछ।
म त्यस्तो खालको मान्छे चाहिँ होइन
होइन, फेरि म बसेको भए त्यहाँ रगतै रगत हुन्छ होला मान्छेहरू, अनि म त फेरि हानिहाल्छु नि मैले।
हो। म चाहिँ फेरि कस्तो खालको भने म झगडा गर्ने खालको मान्छे चाहिँ होइन।
नरिवल हौ।
अब उनीहरूको गल्ती छ भने उनीहरूले त्यो अलिकति ठुलो गर्छ, स्वर गर्छ भने म पनि बोलिदिन्छु क्या, न त बोल्ने खालको मान्छे होइन।
नरिवल हो,
अलिकति आए चाहिँ अलिकति धेरै बोलेछु।
कति मिहिनेत गरेर काटेको होला यो नरिवल।
के मेहनत हौ, उही खुर्मीमा ख्याराङ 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 ख्याराङ।
अनि यता सोल्टीलाई रिस उठिसकेको थियो है। अनि मैले यता बुनुलाई चाहिँ यसो हेरेको, बुनु चाहिँ रुनु आँटे जस्तो देखेँ क्या।
म त होइन त्यो आमा कुरा गर्दा गर्दा छोरा ल्याउँदै आएको।
अनि त्यही भएर
सोल्टी त आएर टेबल घराक गर्छ म त।
ए सोल्टी पनि आइसक्यो घर।
अनि सोल्टीले त टेबल त घराक्क सर लान्छ तल।
होइन त्यो रिस उठेको के भने मान्छे बोलाउँछु, अनि हामी जाने बेलामा चाहिँ फेरि के भन भने सुड्डीले जाऊ न जाऊ, कहाँसम्म जान्छ त्यसो भन क्या। अब कोही नै बोलाउने जस्तो क्या, अब
मलाई सुनिरहेको थिएँ।
के पो त्यो काठमाडौँमा फोन गरेको भन्दै थियो
दादा जस्तो क्या, कहाँसम्म जान्छौ हेर भन। ए हो त्यसो भन।
भिडियो जहाँ हाल्छौ हाल, म काठमाडौँमा फोन गर्छु नि त भन्दै
होइन
काठमाडौँमा फोन गर्छु।
थियो। म त रिस नउठ्ने कि त्यो आमाको कुरा गर्दा गर्दा छोरा अगाडि अगाडि आउनु खोज्दै थियो क्या, अलिक जङ्गिँदा आउनु खोज्दै थियो, त्यही भएर
मलाई नि त त्यही मलाई त्यो जङ्गे होइन, त्यही हो कुरो भनेको। अलिकति यहाँ यो चिसो मौसमले चाहिँ अलिक कुल गर्यो यार मलाई।
यता देखा त, यता
अनि यो मटका चिया खाँदाखेरि
यता देखा न।
त्यस्तै हो, अलिकति टेन्सन भनेको कुरो त्यस्तै हो।
मलाई चाहिँ होइन त्यस्तो मुखले बाँच्ने होइन क्या, हातले बाँच्ने मान्छे बोला ल,
म त्यस्तोमा परिनँ फेरि ल,
सिक्किमको जस्तो बोल्नुहुन्छ त।
हातले बाँच्ने चाहिँ बोला न।
म त्यस्तोमा परिनँ, म फेरि त्यसमा पर्दिनँ नि त। यो चाहिँ फेरि हात लगाइहाल्छ अरे, देखिरहेछ हात लगाएको नि, धेरै लाउँछ यसले।
होइन
म त मान्छे छोरी मात्रै हो, अलिक मोटो मोटो छु कि।
होइन हात त लाउनु हुँदैन, त्यो बोला बोलमा उनीहरूले हात लगायो भने ठिकै छ। अब हामीले भनेको होइन, अब अहिले त भिडियो त जसले तसले नि गर्छ, जसले तसले हाल्ने, हामी त हालिदिने हिँड्ने हो। तर मैले चाहिँ नगर्ने त त्यस्तै त्यस्तै भएर गरेँ हो। म त्यस्तो कन्टेन्टै पाएँ भनेर चाहिँ हिँड्दिनँ है म त्यस्तो झगडा गर्ने।
इलामदेखि नै चिया खानु आइयो बेलुका।
जे होस्, कस्तो लाग्यो साँच्ची यहाँ भेटारको यो
त्यस्तो भयो।
दामी छ।
दामी छ मटका चिया?
मलाई पनि मन पर्छ तपाईँहरूले खाएको देखेर।
खानु
अनि मलाई नि त अघि मन परिरहेको थियो नि
एक सिप मात्रै,
होइन म त खाँदिनँ।
मोमो तिमीहरूले खाएकोलाई मलाई पनि मन परिरहेको थियो।
एक सिप मात्रै, त्यतिले त केही हुँदैन सोल्टी, केही बिग्रिँदैन।
कस्तो साँच्ची मोमो कस्तो थियो?
बवाल जुसी।
मैले अब टिकटकमा चाहिँ मैले यहाँनिर आउनु भनेको थिएँ।
सोल्टीले के भनेर थाहा छ?
कस्तो थियो मोमो?
ओइ सोल्टीले के भनेर थाहा छ? भनिदिनु त अघि। के कता जुन जानु छोडेर बरु त्यहीँ बसेर मोमो
मोमो कस्तो थियो?
ए
खाँदै भन्ने।
मोमो मिठो थियो? ल ठिक छ।
दामी, म त भोक पो लाग्यो त्यहाँको मोमो खाएर त।
यता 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 आउनु छोडेर बरु त्यहीँ मोमो खाँदै बस्दै भन्नु सोल्टी।
मैले चाहिँ खाइनँ र पनि मैले चाहिँ लोकेसनहरू भन्दै थिएँ क्या। अब ठिकै छ, मिठो रहेछ, जे होस् भनेअनुसार अब मिठै रहेछ।
यहाँको टावर थाहा छ तपाईँलाई? यहीँ माथि हो, तर अहिले हुस्सु लागेछ। स्काई वक क्या,
अब चाहिँ हामी सिधै तल धरान
हिजो पनि म देखाएको थिएँ
यहाँको चाहिँ पैसा
झर्छौँ,
त
लिन्छ त?
त्यसपछि कता घुम्ने हो
500।
500 रुपियाँ मात्रै।
हामी त्यहाँनिर बुनु भेट्छौँ।
अनि के होस्यामा त छिर्नु है।
अनि त्यसपछि बुनुले कता कता लग्छ, त्यसपछि हामी बुनुसँग
हेर्दा हुन्छ कि
यहाँ त घाम लाग्छ र कहिले।
फाइनली धरानको हिरो नि बुनुसँग भेट भयो। लौ तिमीलाई एउटा मैले त्यो हुन्छ नि नमस्ते झर्नाबाट एउटा कोसेली लिएर आइरहेको छु। लौ त्यो सुँगतेको ल, यसकै निहुमा बाजे हो क्या म। गना छ नि त्यो ड्यामी छ कि, अनि यसकै निहुमा बाजेको थियो। अब हामी सिधै बुढो सुब्बा छोडिदिकन आएको, कहाँ तिनजना यो बाटो हिँड्ने त हौ अनि। ल हामी चाहिँ बुढो सुब्बा आइसक्यौँ बुनु र म। अनि खोइ सोल्टी र बुनु अनि AK-47 चाहिँ कता गयो हौ तिनजना चाहिँ। अनि अब मलाई दुःख लाग्यो बुनुको यो कुरा सुनेर। होइन यो दुःख लाग्यो यस्तै म भन्दिनँ, दुःख चाहिँ लाग्यो मनमै छ। खोइ कता गयो हौ?
कहाँ जानुभयो?
हजुरहरू पनि दर्शन गर्न आउनु होला। तपाईँ मलाई यहाँनिर एउटा होइन, तर मलाई यहाँनिर एउटा कुरा मन परेन बुनु, त्यो मासु काट्ने क्या भित्र।
तर बेलुका दर्शन गरेर पो हैरान छ।
त्यो त कहाँ भगवान् त्यसरी भित्रै पो काट्ने त। त्यो चाहिँ मलाई मन परेन। अस्ति आएको थिएँ यहाँ छ, त्यहाँ छ केटाहरू। ल अब चाहिँ हामी बुढो सुब्बा मन्दिर पनि घुमघाम गरिसक्यो, सोल्टी बुनुहरूलाई घुमाएर।
अमरलाई भन न,
अब चाहिँ हामी बुनुले पार्टी खुवाउनु लाग्दैछ हामीलाई। खानु त मन थिएन, अब सागरकै लाग्यो भने गइदिन्छु म।
मलाई त झन् पिटिक्कै। तर बहिनीले रिक्वेस्ट गरेपछि
होइन होइन, अन्त त्यही त म नि खान थिएँ कि, अब बुनुले नै अब जब्बर जम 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 भन्छ, अब जानै पर्यो नि अब। जाम होइन त। ल अहिले चाहिँ हामी पञ्चकन्या मन्दिर आइपुग्यौँ। अहिले चाहिँ बन्द रहेछ।
कसको पार्टी अरे आज? क्यामेरा
अनि म चाहिँ यहाँ पहिले एकपल्ट सानोमा आएर रहेछु, यत्रो बुढो सुब्बाहरू आयो, यो मन्दिर चाहिँ मलाई थाहा थिएन। एकपल्ट यहाँ आएपछि चाहिँ बचपनमा आएको याद भयो। त्यो म आएको थिएँ एकपल्ट मामाहरूसँग आएको थिएँ क्या सानोमा, तर बुढो सुब्बा लग्नु भएको थियो नि, यता गाडीमा ल्याउनु भएको थियो।
आएको यहाँ त।
त्यस्तो बाटो थिएन नि पहिले,
यहाँ माथि के छ फोन? यहाँ माथि
र पनि जबर ल्याएको थियो, याद भयो क्या। अनि राम्रो पो रहेछ, उता उता रहेछ, के के रहेछ, बाटो उता रहेछ। अब यहाँदेखि हामी जाँदैनौँ होला, सक्दिनँ होला, किनभने गइसकेको छौँ क्या उता उता कहाँ कहाँ घुमेर। अनि अब पार्टी खान जान्छौँ हामी। जाउँ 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 जाउँ,
भएको
अँ पार्टी खान जाउँ अब। अन्त केक काटिहाल छिटो, यत्रो हतार भएछ
अन्त आउँछ।
छिटो ल। धरानमा आएर पनि अब केक काटिने भयो, त्यही पनि यो
कुन चोक हो यो? कुन चोक भन्छ यसलाई?
डेन्टल अगाडि
ओइ कुन हस्पिटल यो?
डेन्टल
डेन्टल डिपी क्याम्पको डेन्टल
डेन्टल नभए पनि डिपी क्याम्पको डेन्टल हस्पिटल अगाडि आएर नि केक काटिने भयो।
अगाडि उयो देखाउनु न, उयो सिन यो
यहाँ देख्न सक्नुहुन्छ
मूर्ति
शिव। ल काटिहालौँ ल।
काट्यौँ
ल के फोटोसोटो खिच्दिनँ अरे ओइ ल।
केकको ल
गर्नु न, मेरोमा त मोबाइल डाउन डाउन अनि
हो र, ल राम्रोसँग जानु है।
कहाँ अरे? कहाँ अरे?
कहाँ? युके। युके जान आँटेको छ, त्यही भएर यस्तो मनाइदिएको नि।
त्यो अलिक
अब यसो अब त्यताको डलर सलर खै के के केहरू वानहरू पठाउँछ, त्यही भएर यसो मनाइदिइरहेको।
यो लगेर
जे होस् ल काट न, जे होस् धरान आएर नि केक सेक काटियो।
म काट्छु क्या। ल यहाँ रिबन थियो दाइ, म काट्छु नि।
ए रिबन सिबन सबै हानिदेऊ न।
अब यो चाहिँ के राख्ने?
ओइ त्यो उयसमा उयो नगरे।
कुन चाहिँ लिएर जाने प्लास्टिक नै बुनीले घरमा लगेर
ए सबैभन्दा जेठो मै हो है।
भइहाल्यो। होइन होइन, यही हो, यही हो।
ओइ मै हो सबैभन्दा जेठो यार।
तपाईँ हो?
अनि बुढो बुढो भइसक्यो नि, के गर्नु।
कसरी आउनु न छिटो।
यो 56 सालले हो नि त।
ल राम्रोसँग कमाउनु अनि यसो पढाउनु नि दाइहरूलाई नि फेरि।
अब दाइ
ल ओइ पक्ल, म अलिक ह्यान्डसम हुन्छु है।
दाइको
ए ल
सोल्टी दिन्छ यसले मलाई पानी देखाइरहेको यार।
कति यम्मी, मिठो।
देखेर राम्रो छ।
हो रहेछ। अनि कति $700 को अनि मिठो हुँदैन?
म त सुगर लाग्छ। ल बुनु, मजाले जानु, ह्याप्पी फेयरवेल।
ए बुनु रुन्छ त्यस्तो नभन्न।
होइन नरुनु ल। ल त्यस्तै हो दाजुभाइको भेट, ए
दाजुभाइको भेट ल ठिकै छ त, भाइ नै हो त ऊ हाम्रो लागि।
दाजु बहिनीको भेट।
अनि के हो त हौ, भाइ नै हो नि त। अनि
अब यता सोल्टिनी
उता सोल्टी होला।
सोल्ट लु लु लु
होइन, हुन्छ हुन्छ।
ए लामै जेठो हो त।
ला, यसो चाहिँ नभने भए हुन्थ्यो। टिटै टिट।
राम्रोसँग जानु।
ल ला रुन आँटेर बुनु रुन चाहिँ नरु है फेरि।
ल सोल्टी जानु,
यहाँ कस्तो फेरि कन्टेन्ट मैले भेटिरहेको छुइनँ, यत्रो मैले धेरै ठाउँ डुलिसकेँ। अब तिमी रुयो भने चाहिँ कन्टेन्ट दामी हुन्छ अगाडि ढ्याक्क होइन।
अलिक दलिदिनु पनि पर्छ है सोल्टी, फेरि क्रिम अलिक दलिदिनु।
सोल त्यसरी नदलिदिनु न, मेकअप आउँछ।
भयो ल।
त्यही भएर मैले नदलिदिएको नि फेरि। त खोइ एकपल्ट दलिदिन्छु खोइ।
होला यो त लास्टै अनएक्सपेक्टेड लास्टै हो क्या।
यो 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 क्रिम क्रिम
ल यार ल ला त ला त,
के
ल फेरि ल्यात्तक्क।
अब धेरै
होइन धेरै होइन यार।
धेरै नदल्दै नि फेरि,
मतलब तर्कन
ल राम्रोसँग जानु बुनु, राम्ररी कमाउनु।
माफमा
मेकअपै आएछ यार, पापै आएछ यार।
माफमा भन्छ।
अलिअलि दाइलाई खर्च पठाउनु महिनै पछि।
यसो दाइलाई यसो पठाउनु खर्च,
आशीर्वाद भयो।
सोचे जस्तो ज्वाइँ पाउनु, तर ज्वाइँ त अलरेडी छ, अघि रिसाएको जस्तो लागिरहेछ।
ज्वाइँ त अलरेडी लाइनमा छ नि, लाइनमा छ,
नभन्नु न त्यहाँ भ्लगमा त
देखेको भए पो त।
ला यो टुटै। ल यति नै आशीर्वाद। अनि यसो हामी
मेकअपै गरिदिइसक्नु भएछ त।
दाजुभाइलाई चाहिँ होइन, उता क्यामेराम्यान र यता दाइलाई चाहिँ यसो युकेको डलर सलर के हो त्यो वानहरू, ए वान सन के भन्छ कोरियन भाषा हो त्योहरू पठाउनु, त्यति नै।
महिनै पछि।
भयो
ल बुनु राम्रोसँग जानु, अब चाहिँ अब छुट्टिने बेला भयो है, नरुनु है। बुनुको चन्डी कत्रो लागेको है त्यहाँ,
ए ए साँच्चीकै?
एक्टिङ गरेको क्या त
ए
अनि यति यति त यस्तो हिँडिसकेपछि एक्टिङ त यतिको त गर्नु पऱ्यो नि।
नमाल्नु।
अनि
बुनु
हजुर
तर बुनु चन्डी चाहिँ खतरा लाग्यो हो क्या।
गिफ्टै हो, पानी प्यास लाग्छ होला, भरेर बोक्नु ल।
आमामामा।
के गर्नु यस्तै छ दाजुको, गाडीमा जाँदाखेरि पानी प्यास लाग्छ।
ल ओइ ओइ ढिलो भइसक्यो, अहिले जानुपर्छ। ल ल ल जाउँ ल बुनु, ल ल राम्रोसँग जानु अब चाहिँ।
अब मजाले जानु ल।
ल म आइहालेँ भने चाहिँ उतै भेट्छु ल।
यता बाल त ल बुनु, लास्ट सक अब युएस गएर हग गर्नुपर्छ ल, युके हेलु सरी।
अब
ल बुनु,
ल ल ल
आउने होइन छिटै।
म आइहाल्छु नि।
ल जाउँ ल
बाई बाई।
ल बुनु बाई by, मजाले जानु।
ल bye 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 bye. मेरो हातले बाई बाई गर्नु मिलेन।
म पनि जानु हुन्छ त।
खाएँ ल, 11:30 बजे खाना खाएँ ल। हामी चाहिँ फाइनली धरानदेखि बल्ल बल्ल घर आइपुग्यो। अनि यहाँ खाना खाँदैछु म चाहिँ, यति मात्रै खायो भोटुकोमा। उहिले चाहिँ अघि दुई थाल दन्काइसक्यो।
अझै भन, 5 भन्न, 2 थुनेको।
अनि लास्ट जुन गरिरहेछ। खाना खाँदै हजुरहरूसँग चाहिँ बिदा लिन चाहन्छु, किनभने लास्टै थाकेको छ आज, धेरै ठाउँ घुम्यो कि धरान।
अर्को भात। आजको दिन चाहिँ गुड नाइट, बाई बाई।